साथीहरू, म चाहिँ धरानको नयाँ बस पार्कनिर आएको छु। बस पार्क चाहिँ अस्तिदेखि नै सञ्चालन भएको, तर अहिले चाहिँ बसहरू चाहिँ छिर्छ जान्छ, पेसेन्जरहरू चाहिँ झार्ने गरेको रहेन रहेछ। अब पेसेन्जर चाहिँ अब पछि साउनको 1 गतेदेखि झार्ने रहेछ। अहिले चाहिँ पुरा टिकटकहरू बनाउने मानिसहरू मात्रै धेरै छ, अनि बसहरूमा आउने रहेछ, जाने रहेछ, आउने रहेछ, जाने रहेछ। जस बस पार्क चाहिँ हेर्दै जाँदै हेर्दै जाने गर्ने रहेछ पेसेन्जरहरूले। ठ्याक्क लाएर अहिले चाहिँ साह्रै राम्रो छ, भर्खर नयाँ नयाँ हो, त्यही भएर साह्रो राम्रो नराम्रो देखिँदैछ। त्यही भएर मान्छे धरानको विभिन्न ठाउँबाट चाहिँ यहाँ टिकटक बनाउन चाहिँ आउने रहेछ। साह्रै रमाइलो छ। त्यही भएर आज घाम पनि लागिरहेको छ। टिकटक बनाउने मान्छेहरूलाई पनि साह्रो रमाइलो भएछ है। यो चाहिँ जेब्रा क्रस, ठ्याक्कै जेब्रा क्रस, उताबाट बसहरू हिँड्छ, अनि यो चाहिँ जेब्रा क्रस, यो जेब्रा क्रस पास गरेर ऊ पल्लो पनि जेब्रा क्रस छ, अनि त्यहाँदेखि ऊ पल्लो छ भने जेब्रा क्रस छ। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, तिन ठाउँ भोलि पर्सि पेसेन्जरहरू चाहिँ यही जेब्रा क्रस भएर चाहिँ पार गरेर पर भवनमा टिकट काट्न जानुपर्छ। विभिन्न सेवा सुविधा लिनको लागि चाहिँ त्यो भवनमा जानुपर्ने हुन्छ। यसैको जेब्रा क्रसको चाहिँ प्रयोग गरेर बस पार्कमा चाहिँ पुरा चाहिँ अहिले चाहिँ टिकटक बनाउनेको भिड हुँदो रहेछ। बसहरू पनि यहाँ सट्ट तल्लोपट्टि आउँछ अनि माथिल्लोपट्टि निक्लिएर गइहाल्छ, भिडभाड छैन। साउनको 1 गतेबाट चाहिँ पेसेन्जरहरू यहीँबाट छोडेर यहीँबाट सेवा दिने भन्ने कुरा चाहिँ यहाँ सेक्युरिटी गार्ड मार्फत चाहिँ पाइयो। अहिले चाहिँ यस्तो खुल्ला छ है, खुल्ला भएको हुनाले चाहिँ पुरै मानिसहरू चाहिँ टिकटक बनाउन सजिलो छ, एकदम सजिलो छ। धरानको विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ यसरी चाहिँ टिकटक बनाउने रहेछ। ल हेर्नु त, यस्तो छ है, भवन चाहिँ यस्तो छ है। यो अस्ति नै असारको 15 गतेदेखि उद्घाटन गरेको हो यो भवन चाहिँ। 15 गते उद्घाटन, 15 गते 13 गते आएर उद्घाटन गरेदेखि चाहिँ बसहरू चाहिँ यो बाटोबाट चाहिँ छिराएर चाहिँ ठ्याक्क लाने गरेको रहेछ। पेसेन्जरहरू चाहिँ झार्ने गरेको रहेन रहेछ। साउन 1 गतेबाट चाहिँ पेसेन्जरहरू पनि झार्छ भन्ने कुरा चाहिँ अघि मैले भनेको छु, सेक्युरिटी गार्डले भन्दै हुनुहुन्छ। अहिले चाहिँ यस पेसेन्जरले धरानको नयाँ बस पार्क हेरेर जानुहुने रहेछ। ल हेर्नु त कति भिडभाड छ यो टिकटक बनाउने मानिसहरू, पुरा भिडभाड छ। टिकटक बनाउँदै आउँदै जाँदै गर्ने रहेछ मान्छेहरू। विभिन्न ठाउँबाट टेम्पो चढेर, सफारी चढेर आउने गर्छ। यहाँदेखि माथिल्लो भेगतिर हेर्नु त पुरा कुहिरो लगाएर चाहिँ पुरा रेखी बसेको जस्तै छ हेर्नु त माथितिर हो, पुरा कुहिरो लगाएर अर्को हाइस आयो। ल हेर्नुहोस्, यसरी आएर सट्टै चाहिँ माथितिर भानुचोकतिर चाहिँ गाडीहरू जाने रहेछ। ल हेर्नुहोस् त है, यस्तो रहेछ है। ओ परको यात्रु प्रतीक्षालय, ओ पल्लो छेउमा चाहिँ लामो दूरीका सवारी साधन भनेर बसहरू चाहिँ पुरा आउने रहेछ। पब्लिक बुसेवा भन्ने गाडी आयो। यो गाडी पनि यहाँदेखि चाहिँ अब सट्ट निकालेर चाहिँ मासतिरै लान्छन्। ल हेर्नुहोस् त है, ए गाडीहरू चाहिँ सबै प्रायः जस्तो चाहिँ यतै लाउने रहेछ। पर ट्राफिक बसेको होला, ट्राफिकले पुरा यतातिर नै भएर भनेपछि सबै गाडीहरू चाहिँ यतैबाट आउने रहेछ। यो चाहिँ सबै यात्रु प्रतीक्षालय हो। यो भेगमा चाहिँ बेन्चहरू बनाएको रहेछ। पल्लो भेगमा चाहिँ बेन्चहरू बनाएको छ, दुईपट्टि बस्ने खालको, एउटा पूर्वतिर फर्केर एउटा चाहिँ पश्चिमतिर फर्केर बस्ने ठाउँ बनाएको छ। पल्लो छेउमा चाहिँ यहाँ चाहिँ बनाएको छैन। अब यहाँ पनि बनाउँछ होला मेरो विचारमा चाहिँ, अहिले चाहिँ बनाएको छैन रहेछ। एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी, चार जोडी चाहिँ अहिले टिकटक बनाएको छन्। 5-7 जोडीहरू चाहिँ ऊ पर पुगिसक्यो। म भर्खर भर्खर आउँदा चाहिँ टिकटक बनाएको बनाएको थियो, अहिले चाहिँ बनाएर हिँड्दै हिँड्दै ऊ माथि पर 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 पुगिसकेँ। अहिले चाहिँ बस चाहिँ एक एकछिन एक एकछिनमा आएको आएकै आएको आएकै आएको आएकै गर्ने रहेछ। बस चाहिँ सिमोन बस, सिमोन बस। यसमा चाहिँ पेसेन्जर छैन रहेछ।
एक दुईजना मात्रै रहेछ पेसेन्जर। ल हेर्नुहोस् त, ठ्याक्कै गमलामा अम्बाको बोट रोप्दो रहेछ। यो अम्बा चाहिँ ठुलो भयो भने फल्छ होला, यो सानैमा फल्ने खालको अम्बा होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्यो। हेर्नु त कति राम्रो अम्बा छ है, अम्बाको बोट। यो चाहिँ सार्वजनिक शौचालय। पनि गमलामा कस्तो राम्रो फुल हेर्नु न, ट्याक्क लगाएर यहाँनिर हुन्छ। अनि यहाँ पनि अर्को पनि छ, यहाँनिर अर्को पनि गमला छ यहाँनिर। ल हेर्नुहोस् त, देख्नुभयो नि, ट्याक्क लगाएर त्यो छ है। ल हेर्नुहोस्, टिकटक यसरी दिदी भाइ दाजुभाइहरूले चाहिँ यसरी बनाउनुहुन्छ है, टिकटक ट्याक्क लगाएर। तिनजना मोटरबाइक राइडरहरूले पनि धरानको नयाँ बस पार्क हेरेर एकछिन गन्थन मन्थन गरेर निक्लिनु भयो। केहरू एक दुईजना बस्छ होला। हजुर, कोठा कोठा छ, माथि पनि कोठै कोठा छ। ल साथीहरू हेर्नु त है, यसरी चाहिँ बस आउँछ, ट्याक्क बस आउँछ, अनि त्यहाँदेखि ट्याक्क चाहिँ जान्छ। ल हेर्नुहोस् है, ल भानुचोक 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 भन्दैछ, ठ्याक्क भानुचोक भन्दै भन्दै भन्छ। यसरी चाहिँ गाडी ठ्याक्क माथि लानुहुन्छ, देख्नुभयो त है। त्यसरी साथी कस्तो मजाले घाम लाग्यो भने यतातिर ओ माथितिर पहाडतिर चाहिँ हेर्नु त कस्तो राम्रो कुहिरोको पाठ चाहिँ बसेको छ भने माथितिर लु पुरै पहाड बसेर चाहिँ यस्तो देखिरहेको छ। ल हेर्नुहोस् कति रमाइलो यहाँ चाहिँ हेर्नु न, पुरा घाम लागेको छ भने माथि लेकतिर पहाडतिर चाहिँ पुरै कुहिरोको पाठ लागिरहेछ। धरानको बस पार्कबाट चाहिँ यस्तो देखिन्छ है, माथिल्लोपट्टि पहाडतिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। पुरा उग्रेको बेला चाहिँ पुरै देखिन्छ भने कुहिरोले छलेको बेलामा चाहिँ यस्तो देखिन्छ। तल धरानको औद्योगिक क्षेत्रबाट चाहिँ पुरा धुवाको मुसिलो निक्लिँदैछ, कारखानाबाट चाहिँ धुवाको मुसिलो निक्लिँदैछ। ल हेर्नु त, अब त्यहाँबाट बस पनि आउँछ। अब हेर्नु त, अब कता हेर्दैछौ, उताबाट बस आएको आएकै छौ। ल ल ल ल आयो बस। ल यसरी चाहिँ बसहरू चाहिँ छिराएर ठ्याक्क माथिल्लो भेगबाट अब माथि भान्चोकतिर चाहिँ लाने गर्छ यसरी। ल हेर्नुहोस् है, ए हेर्नु त चट्ट त्यहाँदेखि निकालेर ऊ माथि लगेर फेरि उतै परतिरै कोशी राजमार्गतिर चाहिँ लान्छ मानिसहरूले ठ्याक्क लगाएर। यसरी मानिसहरू चाहिँ मोटर बाइकमा पनि रमित हेर्न आउँछ। ए हेर्नु त है, एक फन्को घुमेर अब त्यहाँ मोटर बाइक राखेर चाहिँ रमित हेरेर टिकटक भिडियो बनाएर चाहिँ जाने गर्छ। ल उहाँहरू पनि टिकटक बनाएर चाहिँ अब फर्किनु हुँदैछ। तिनजना, एकजना दिदी दुईजना बहिनीहरू चाहिँ ठ्याक्क टिकटक बनाएर चाहिँ टेम्पोमा आउनुभएको रहेछ नि। अब टेम्पोमै चढेर चाहिँ फिर्ती सवारी हुँदै हुन्छ। अब हेर्नुहोस् न चाहिँ अब फिर्ती सवारी हुनुहुन्छ ठ्याक्क लगाएर। कुन ठाउँदेखि माथि धरानको 13 नम्बरपट्टि आउनुभएको रहेछ। ओ फेरि अर्को हाइस पनि आयो, तलबाट अर्को हाइस पनि आयो, ठ्याक्क हाइस पनि आयो। ल हेर्नुहोस् अब ठ्याक्क लगाएर चाहिँ अब ल ठ्याक्क म चाहिँ प्रतीक्षालयमा बसिरहेको छु। यहाँ प्रतीक्षालयमा चाहिँ कम्तीमा नि एकापट्टि 6जना अर्कोपट्टि 6जना चाहिँ अट्ने रहेछ क्या। यो आरामदायक कुर्सीमा चाहिँ फलामे आएर आरामदायक कुर्सी ट्याक्क चाहिँ पहेँलो कलरले चाहिँ ट्याक्क बनाइदिएको रहेछ। पहेँलो छ, नयाँ नयाँ छ, उग्लेको पनि छैन, त्यही भएर चाहिँ एकदम दामी देखिएको छ क्या। यो कलरहरूले पनि पुरा पहेँलो कलरले म्याच गरेको हुनाले दामी दामी देखिरहेको छ एकदम। ओ तलबाट हाइस आयो, विराटनगरदेखि आएको है कहाँदेखि आएको जाँदैछ ठ्याक्क लगाएर देख्नुभयो त है। ओ सुम्निमा ट्राभल्स, सुम्निमा ट्राभल्स आयो, धरान काँकडभित्ताको रहेछ। सुम्निमा ट्राभल्स चाहिँ धरान काँकडभित्ताको रहेछ। सबै मोटर बाइक पनि यतैबाट पठाउँदो रहेछ क्या, सबै उताबाट माथि सिधै जानु नदिँदो रहेछ। मोटर बाइक पनि यतैबाट आउँदो रहेछ, टेम्पो ठुलो गाडी सबै यता आउँछ। तर यो ट्रकहरू चाहिँ मैले आएको देखिनँ क्या, ठुलो अनि यो ट्रक अनि टिफरहरू चाहिँ आएको देखिनँ। म बसेको आधी घन्टा जति बसेको, तिनीहरू चाहिँ देख्दै देखेको छुइनँ अहिले।
ल हेर्नुहोस् त माथिल्लो भेगतिर नि यस्तो रमाइलो देखिन्छ है, पुरा कुहिरो लागेको छ त्यता चाहिँ, कति शीतल होला। यहाँ चाहिँ कस्तो घाम लागेको छ भने यहाँदेखि माथि देखिने पहाडहरूमा चाहिँ पुरा कुहिरो लागिरहेको छ। त्यो ठाउँमा चाहिँ कहाँ बडो चिसो होला, आनन्द होला माथि। ल हेर्नुहोस् त ऊ चाहिँ कस्तो चिसो छ। यहाँ धरानको बस पार्कमा चाहिँ बहुत गर्मी, बहुत गर्मी, बहुत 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 गर्मी छ यहाँ धरानको बस पार्कमा चाहिँ। म्यालेरिया यातायात, म्यालेरिया यातायात आयो, म्यालेरिया यातायात, म्यालेरिया यातायात काकडभित्ताको रहेछ यो म्यालेरिया यातायात पनि। उता तलबाट बस आएछ स्वाँ गर्दै आज आउँदैछ हो, माथि देखिन्छ। अब हेर्नु है त, हेर्नु है त, इबी गाडी रहेछ, इबी गाडी। त्यही भएर ठुलो आवाज नगरेछ, इबी गाडीहरूको ठुलो आवाजै आउँदैन, स्वाँ गर्ने आवाज आउँछ, त्यति नै हो। अरूको चाहिँ ठुलो न ठुलो आवाज हुन्छ, अनि यो इबी गाडी चाहिँ त्यति ठुलो आवाज हुँदैन। यो अर्को अगाडि चाहिँ इबी रहेछ, अरूतिर चाहिँ डिजेलवाला गाडी रहेछ। देख्नुभयो त है धरानको माथिल्लो भयो कि। ल हेर्नु साथीहरू, यति रमाइलो देखिन्छ कि यति रमाइलो। अझै यो कुहिरो हटेको बेला त माथि भेटारहरू नाम्चीहरू सबै देखिन्छ, साह्रै रमाइलो देखिन्छ। अहिले चाहिँ छैन, पुरा कुहिरोले चाहिँ ढाकेर रहेको छ। ठुलो न ठुलो बस आयो, ट ट ट ट ट ट गर्दै आवाज गर्दै आयो। ठुलो न ठुलो बस एक्सप्रेस आएछ, काकडभित्ताको एक्सप्रेस हो कि कहाँको पनि, ठुलो आवाज गर्दै आयो। ल हेर्नुहोस्, टिकटक बनाउँदै हुन्छ, फोटो खिच्दै हुन्छ यहाँ दुईजना बहिनीहरूले चाहिँ। ल हेर्नुहोस् त है, ल इभी गाडी आयो फेरि। इभी गाडी धेरै चल्दो रहेछ गाठो, इभी गाडी मैले यादै गरेको थिइनँ। इभी गाडीहरू चाहिँ धेरै चल्ने रहेछ, धेरै धेरै धेरै। तलबाट आवाज गर्दै गर्दै आयो धरान मातृभूमि ट्राभल्स, मातृभूमि ट्राभल्स। अब यो मातृभूमि ट्राभल्स चाहिँ मान्छे झार्छ कि क्या हो, बिस्तारै हिँड्यो त। ए रमित पो हेरेको रहेछ, बिस्तारै गर्दै रमित हेरी हेरी जाने रहेछ मातृभूमि ट्राभल्सले चाहिँ। पश्चिम स्ट्यान्ड, पूर्व स्ट्यान्ड, सबै मोटर बाइकहरूलाई पनि यही बाटोबाट पठाउँदो रहेछ। मोटर बाइकवालाहरू पनि यही बाटोबाट आइरहेको छ। बुलेरो, सुमो, इभी स्ट्यान्ड बोकेर ल्याउँदै हुन्छ सेक्रेटरी गार्डले। ओ भाइ, ट्राफिक प्रहरीको बस पनि आयो, भर्खर भर्खरको रहेछ यो, नयाँ रहेछ। ठ्याक्क ट्राफिक प्रहरीको गाडी आयो। जिल्ला प्रहरी, जिल्ला ट्राफिक कार्यालय सुनसरीकै हो कि जस्तो छ। यी सेक्रेटरी भाइले चाहिँ पुरा यी बोर्ड ल्याउँदै हुन्छ। अह, अहिले त घाम लागेन, अँध्यारो भइहाल्यो। ठ्याक्क बोर्ड ल्याएर त्यहाँ राख्दै हुन्छ। यहाँनिर चाहिँ इभी सुमो गाडीहरूको चाहिँ स्ट्यान्ड होला, त्यहाँनिर ठ्याक्क ल्याएर राखिदिनु भयो। ल साथीहरू चाहिँ म चाहिँ नयाँ बस पार्क घुमेर पनि माथि आइपुगेँ, फर्किसकिसकेँ। नयाँ बस पार्क, नयाँ बस पार्कमा भएको गतिविधिहरू तपाईँहरूलाई सबै देखियो। अब यहाँ चाहिँ पेसेन्जरहरू चाहिँ नउत्रिँदै सिधै उँभो लाने रहेछ। अब यहाँदेखि चाहिँ सबै मोटर बाइक सबै भएभरकै यही बाटो भएर नयाँ बस पार्क भएर नै यता जाने बनाएको रहेछ। ट्याक्क लगाएर त्यस्तो छ। कति आएको आएछ, आएको आएछ, आएको आएको छ। अब पर्सि साउनको 1 गतेदेखि चाहिँ पेसेन्जरहरू पनि यहीँ खसाल्छ अरे भन्ने कुरा चाहिँ सुनियो। ल साथीहरू, यो मेरो आजको चाहिँ यो नयाँ बस पार्क भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई।